फुपूको अन्तिम संस्कारको लागि चितवनमा आइपुगेको छौँ। अब हामी केही समय चाहिँ संस्कार, क्रिस्चियन विधि अनुसारको संस्कार हामी गर्नेछौँ। अहिले हाम्रो पास्टरहरू अहिले केही तयारी हुँदैछ।
एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नि, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। एक पलको जुनी यो मृत्युपछि तर जीवन
अन्तिम संस्कारको सेवा
विश्वास
केही समयपछि हामी क्रिस्चियन विधि अनुसार संस्कारको सेवा गर्दैछौँ। विभिन्न आफन्तजन, इष्टमित्रहरू यस ठाउँमा सहभागी भएको छ।
स्वर्गीय पितालाई। एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नि, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। एक पलको जुनी यो क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो, उठाइ लानुभयो।
प्रभुमा अति नै आदरणीय
एक पलको जुनी यो
88 वर्षको उमेरमा प्रभुमा सुत्नुभएको छ। र अब केही समयपछि हामी यसलाई उहाँलाई परमेश्वरको वचनअनुसार माटोको शरीर जसरी निर्माण गरेको छ, माटोबाट मिल्नुपर्नेछ। त्यस कारण उहाँलाई अब केही दफनको लागि हामी जाँदैछौँ केही समयपछि।
माटोमा मिल्ने हो। एक पलको जुनी यो।
संस्कारको लागि जाँदै हुनुहुन्छ।
जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन।
बाइकमा जाने हो, बाइकमा जाने हो, स्कुटरमा जाने हो? खोइ प्रकाश खोइ?
एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन।
सबैजना हिँडेर जाने हो त?
माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। एक पलको जुनी यो।
हामी दाह संस्कारको लागि जाँदैछौँ यसरी।
पत्रकार, पत्रकार। ट्र्याक्टर अहिले त्यहीँ गाह्रो हुँदो रहेछ है। जति पनि रहेछ यता माथि हो क्या हो? किन बोक्यो त उहाँहरूले फेरि? सबले बोकेको देखेर आफूले पनि बोकिदिएको। ए, हेट। ल। ए, हजुर। म जेठा। Hallelujah, Jesus, thank you, Lord. यस्तो नजिकै हाम्रो फुपूलाई बिदाई गर्न अन्त बुहारी आउँदै हुनुहुन्छ। बिदाई गर्न छोरी आउनुभयो, साइली छोरी। यसरी आमालाई बिदाई गर्नलाई हामी आउँदैछौँ। ए, उहाँ चाहिँ छोरा हुनुहुन्छ जेठो। आमाको बिदाईको लागि हामी प्रभुको छोराछोरीहरू चाहिँ धेरै विलाप गर्छौँ, किनभने हाम्रो मान्छे कहाँ जान्छ भन्ने कुरा हामीलाई थाहा छ र फेरि भेट हुने कुरा बाइबलले स्पष्ट बताएको कारणले हामी धेरै चिल्ली र बिल्ली चाहिँ हुँदैनौँ, किनकि हाम्रो मान्छे सेफ छ भनेर हामीलाई थाहा छ। र दाईको जेठो छोरा उहाँ चाहिँ फुपूको जेठो छोरा, जेठो भाइ, छोरा भन्ने जेठो छोरा, के अरे जेठो भाइ। ए, यहाँ चाहिँ सोल्टी। त्यो पछि बाटो, त्यो माटो हालेपछि फेरि छोप्ने। तलतिर पनि आउँदै हुनुहुन्छ, अझ धेरैजना आउनु बाँकी छ। होइन, यस्तो मान्छे नि यस्तरी प्रभुको सेवाको निम्ति यसरी नि ल जवानहरू यता आउनुहोस्, जवानहरू। खोइ, जवानहरू चलाउनु पऱ्यो नि।
परमेश्वरले दिनुभयो, परमेश्वरले सागरमा मिल्नै पर्छ नै, परमेश्वरले दिनुभयो नै, परमेश्वरले लानुहुन्छ।
गाडिन्छ र अविनाशी शरीरमा त्यसरी ऊ पारेको छ भनेर त्यहाँ पावलले लेख्नुभएको छ। त्यही भएर हामीले कुनै पनि
छुट्टिँदो रहेछ है वर्षौँको उमेर, बिति जाने जीवनको कस्तो यो खेल। हिजोको हाँसो भोलि झैँको उदास, आजको तिम्रो त अन्तैको बास। म त बेसरी भक्तानो फोडी, म त बेसरी भक्तानो फोडी, रुकी धरधरी बारे, रुकी धरधरी है। जे हुनु भइगयो, जाने त गइगयो, के गर्नु रोएर, ओ के गर्नु रोएर।
ल, अन्तिम संस्कार अब हामीले गर्दैछौँ।
सङ्गी आफन्तलाई बिदाई गर्दै, बिदा मेरो सिद्धियो भन्दै, जीवनको गयो देशमा त्यो बादल पारी। अल्फा ओमेगा ईश्वर छन् जहाँ, जीवन र मृत्यु त उहाँकै हातमा, धन्य होस् उहाँकै नाउँलाई, धन्य होस् उहाँकै नाम। मान्छे त बाँच्नलाई, अनन्त जिउनलाई, ईश्वरकै हुनलाई, हो ईश्वरकै हुनलाई।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, प्रभुहरूका प्रभु र राजाहरूका राजा, तपाईँलाई धन्यवाद र प्रशंसा गर्दछु। आज तपाईँको छोरी अनि मनमाया बोजूलाई तपाईँको अनुग्रहले 88 वर्षसम्म यस संसारमा रहन, आफ्नो छोरा छोरी, नाति नातिना, ज्वाइँ बुहारीको साथमा रहन तपाईँले सहायता गर्नुभयो। अनि परमेश्वर, आजको तपाईँको
माटोको शरीर छाडी आत्माको देशमा।
जय मसीह।
तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
नरुनु ए आमा, दिदी, भाइ, हामी फेरि भेट्नेछौँ स्वर्गीय घरमा, जहाँ मृत्यु, जहाँ शान्ति, कुनै रोग छैन। जहाँ दुःख, जहाँ पीडा, कुनै विलाप छैन। जहाँ मृत्यु, जहाँ शान्ति, कुनै रोग छैन। जहाँ दुःख, जहाँ पीडा, कुनै विलाप छैन। येशूको घर, शान्तिको घर, येशूको घर, आत्माको घर। मेरो बुबाको आफ्नो
खाएको जस्तो हिँड्नुपर्छ कि यस्तो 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 नि। त्यही त रक्सी खाएको जस्तो कि सात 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 यस्तो।
हेरिरहेका छन् बुबाले तिमीलाई, हाँसी खुसी बिदाई देऊ अब उनलाई। पर्खिरहनेछन् हामी सबैलाई, विश्वास गरी तयार हौ त्यो दिनलाई। त्यहाँ शान्ति छ, त्यहाँ खुसी छ, येशूको काखमा छन्, कुनै पीडा छैन। त्यहाँ शान्ति छ, त्यहाँ खुसी छ, येशूको काखमा छन्, कुनै पीडा छैन। येशूको घर शान्तिको घर, येशूको घर
अघि मैले भन्नु त हामीले नि फुपूहरूको कारणले त हो नि, हामी पनि भयो।
आत्माको घर, मेरो बुबाको आफ्नो घर, हामी सबैको आफ्नो घर।
फुपूहरूले गर्दा नै ठुलो बाबाहरू भयो, ठुलो बाबा बुवा मेरो बाउ चाहिँ बिरामी भयो, अनि त्यसपछि चल्न जान थाल्यो।
ओह्रालो छिटो हुन्छ नि त।
त्यही त्यो चाहिँ ल हिँड्नु हुँदैन।
सोचेको जस्तो हुन्न हे जीवन, बुझिराखे बेसोला, सधैँ नै बाँच्ने होइन हे जीवन, आखिर मृत्युकै फेला।
ल
सधैँ नै बाँच्ने होइन हे जीवन, आखिर मृत्युकै फेला।
चितवनको वर्षको जङ्गल।
कलवरीको
सिद्धियो,
डाँडामाथि
सब आइसक्यो, सबै आइसक्यो, आउनु बाँकी छ पछाडि।
झुन्डै येशू क्रुसमा, कलवरीको डाँडामाथि झुन्डै येशू क्रुसमा, दुःख कष्ट सहेर अर्पण गरे क्रुसमा आफूलाई, अर्पण गरे क्रुसमा आफूलाई। सोचेको जस्तो हुन्न हे जीवन, बुझिराखे बेसोला, सधैँ नै बाँच्ने होइन हे जीवन, आखिर मृत्युकै फेला। सधैँ नै बाँच्ने होइन हे जीवन, आखिर मृत्युकै फेला। जाने भए यीशुसँग विश्वास गर उहाँलाई,